आजदेखि चाहिँ हामीले चाहिँ के प्लान गरेको छ भने बाबा भाइलाई चाहिँ दिउँसो दिने, बेलुका चाहिँ 3-4 बजेपछि म जाने प्लान गरेको छु है। उसलाई पनि सिकाइदिनु पऱ्यो मोबिल पानी हेर भनेर है। थाहा त छ होला, त्यही पनि तपाईँहरूले पनि सिक्नु है यो चाहिँ, किन भन्दाखेरि एकदम आवश्यक हो। सकेसम्म चाँडो टायर पनि हेर्नु, अलिक हावा कम जस्तो चाहिँ लागिरहेछ। यस्तो मङ्की छोरा छ कि छैन हेर्नु त, यो हाम्रो छोरा त मङ्की भने हिजो त पुरै गाडी के अरे यो बन्द गरेर घर जान लाग्यो त पुरै उसले यो थिचेछ। यो थिचेपछि थाहा होला हाम्रो ब्रदरहरूलाई यसो चाँडा बत्ती बल्छ। म त बाहिर निस्किएर पुरै स्टार बन्द गरेर घर पुग्न आँट्दाखेरि त यसो हेर्छु त बत्ती पो बलिरहेको रहेछ, नत्र ब्याट्री डाउन हुनसक्छ है। यस्तो कुराहरू याद गर्नु, बच्चाहरूले चाहिँ यस्तै गरिदिन्छ क्या। पेट्रोल पाउँदैन भनिरहेको छ है, पेट्रोल नपाएर बिजोग भइरहेको रहेछ। भाइलाई हालेर भनेको हाल्यो भने चाहिँ 6 बजे ठ्याक्कै भाइ आइपुग्यो। अब कामतिर लाग्नु पऱ्यो। यहाँ अब माथि एकचोटि पेट्रोल पम्प जाउँ, पायो भने पायो, पाएन भने अब अनुमान लाएर हिसाब गर्नु पर्ला, अब के गर्नु त है। ल हामी चाहिँ गएँ त यहाँ अब कामतिर। पछि जाँदैछु काममा राति है। मलाई चाहिँ कस्तो लाग्छ भने राति अब पानी परेपछि बाफ साफ जम्छ अनि त्यो ढोका लगाइदियो है, त्यो ढोका त लगाइदियो त पछाडिदेखि। ल म यहाँ हिसाब गरौँ, तेल हाल्न जानुपर्ने, अब तेलै पाउँदैन अरे भनिरहेछ, 20 रुपियाँ जति घटाएछ भन्दैछ। जाउँ है साथीहरू, एकचोटि पम्पतिर जाउँ, सब पम्प बन्द छ अरे। अब हिसाब किताबै खै चाबी फेरि खै त, चाबी खै गाडीको, चाबी चाहिँ खै, चाबी तिमीले ल्या हो, हेर त डिक्कीमा। ल साथीहरू अब कामतिर लाग्छौँ। यहाँ भाइले फेरि चाबी चाहिँ कता राख्यो भन्ने कुरा भयो। छैन गर्दा गर्दै झन्डैले चाबी लिएर गएको भाइले यहाँ भिडियो बनाउँदा बनाउँदै है। साथीहरू यसो गरौँ, हामी पम्प जाउँ, पम्पमा गएर अब तेल हालौँ अनि हिसाब किताब मिलाउनु पऱ्यो नि त होइन। उसले 1700को तेल हालेर रहेछ, लगभग 20 रुपियाँ घटाएछ अरे, के छ हेरौँ नि त। अब मलाई राति गर्नु मन नलाग्ने कारण हेर्नु है, यहाँ बाफ जम्छ र बाफ जमेपछि पहिला गाडीमा चाहिँ राम्रो देख्दैन थियो, यसमा त देख्छ होला, किनकि यो पहिला गाडी त मैले 2004को चलाएको थिएँ कि नाइट चलाउँदा, यस्तो राम्रो गाडी चलाएको थिएन है, पुरानो थोत्रै गाडी चलाएर त्यतिखेर चाहिँ देख्दैन थियो। यसमा चाहिँ त्यस्तो नहोला, हिटर सिटर सबै छ है। ल साथीहरू कामतिर निस्कौँ है त। उसको चस्मा पनि छोडेर गएछ। आज चाहिँ गोप्रोले पनि हान्नु पऱ्यो है, कस्तो हुन्छ राति खिच्नु पायो भने। लाइन पनि घटाएर छ रहनु त है। अब कसरी हिसाब गर्ने, पहिला तेल हेर्न जाउँ, हेरौँ, अनि भयो भने भयो, भएन भने अब के गर्ने त है त। साथीहरू आज चाहिँ लक लाग्छ क्या हो, यस्तो खतरा टिप आयो है, एकैचोटि 1000 रुपियाँको। फोन गरौँ नि त उहाँलाई, कहाँनिर हुनुहुन्छ भनेर। खोकना भनेको छ, खतरै होला जस्तो छ है। अब तेल सेल नहाल्ने होस्, तेल हाल्न मन लागेन, किन भन्दाखेरि अब तेलै पाउँदैन भनिरहेको छ। फोन गरौँ, जाम। 1000 रुपियाँको टिप हो त, आम्मामा 14 किलोमिटर 1000 रुपियाँ। पानी परेपछि यही हो है साथीहरू, एकदम बढ्छ रेटहरू। ल फोन गरेर जाऊँ न। पानी परेपछि यही हो फाइदा, नत्र अरू बेलामा रोएर बस्नुपर्छ। त्यो पनि जाँदैन क्या, फोनै उठाउनु भएन। फेक पनि हुन्छ फेरि, कसैलाई चाहिँ फेरि एक्सेप्ट गर्छ, जाने पनि मलाई। हजुर यो खोकना लेखेको छ त्यतै हेर्नु त लोकेसन। हस् हस्, म हेरेर आउँछु नि त। ल ल ल साथीहरू जाऊँ है त। बाफ चाहिँ पुरै जमिसक्यो, अब हिटर चलाउनुपर्छ, त्यही हो। यो बाफ जमेको चाहिँ हिटरले काटिरहेछ काट्न चाहिँ है। अब मान्छे धेरै आएपछि चाहिँ थाहा हुन्छ नि होइन, कतिको काट्दो रहेछ भनेर। अब धेरै वर्ष भयो यसरी नाइटमा ननिस्केको। अस्ति पनि नाइटमा जान्छु भनेर हिजो पनि प्लान गरेको थिएँ, हिजो फेरि खत्रै कमाइदियो क्या, फेरि एकै सर्टमा कमाइदियो है 4000 जति। अनि फेरि हो स्याम भनेर गएन। आज पनि त्यस्तै होला जस्तै, आज बवाल पानी परेको छ। अब हेर्नु न वान सर्टमै 1000को आइसक्यो है। सुरु टिपै कस्तो मजा आउँछ नि यस्तो भयो भने त होइन, रमाइलो लाग्छ कि लाग्दैन, खुसी लाग्छ नि, खुसी हुनु पनि पऱ्यो है। त्यही हो। ल अब जाऊँ उहाँहरूलाई लिएर यता सिकालीतिर जस्तो छ, सिकालीतिर जाउँ। अनि त्यसपछि बेलुका चाँडै आइन्छ होला, बेलुका 12 बजीसम्म 4000 कमायो भने फर्किने हो है, धेरै बेर नगर्ने। ल ल साथीहरू यतिखेर चाहिँ 8 बजेर 5 मिनट गएछ है। अब आज पानी परेको भएर कमाइ राम्रो पनि भयो। अनि अर्को एउटा कुरा के थाहा पाइयो भने अहिले आएको जुन यो जाँड खानेहरूलाई दारू खानेहरूलाई चाहिँ 50,000 के के भन्ने जरिवाना छ नि, त्यो जरिवानाले गरेर चाहिँ अलिकति कमाइ हुन्छ कि जस्तो फिल भयो है। अहिले भर्खर यहाँ हाम्रो दाइ एउटा भेटेको थियो, दारू खानु भएको रहेछ। के गर्नु भाइ, अब गाडी भए पनि चलाउनु मिलेन भनेर भन्नुभयो क्या है। ट्याक्सीको लागि चाहिँ ठिकै रहेछ जस्तो लाग्यो है, अरूको लागि घाटा भए पनि ट्याक्सी चालकको लागि चाहिँ फाइदै रहेछ यो एउटा कुरा चाहिँ। बालेन सरकारले चाहिँ ट्याक्सीमा बिजनेस होस् भनेर पनि गर्दै होला सायद है। ल हामीलाई चाहिँ राम्रो भएछ है, ठिकै छ। यहाँ खाना खाजा भनेर रहेछ, खाना खानु गएको है। अब साथीहरू खाना खानुलाई चाहिँ अब फर्स्ट टाइम भयो है। अब नाइटमा घर घर खाए पनि हुन्छ, अब घर त उहाँ टाढा छ नि त। मैले भन्नु खोजेको के भन्दाखेरि अब राति चाहिँ समस्या हुन्छ जस्तो लाग्यो खाना खानुलाई, किन भन्दाखेरि दिउँसो त जहाँ पनि हुन्छ, अब राति 8 बजिसक्यो, अब होटलहरू बन्द गरेर हिँड्ने बेला भयो होला है। त्यो एउटा कुरा चाहिँ नराम्रो है नेपालमा चाहिँ खाना खानुलाई चाहिँ पुरै खोजेर हिँड्नुपर्ने, कहाँ हो कहाँ हो हुन्छ नि। अब विदेशमा भयो भने त होटलै पछि पाउँछ कि फेरि खाना, फेरि जस्तै अब यो भनौँ न चिकनको खाना खाने कि बफ खाने कि, बफ चाहिँ हुँदैन तर मैले इक्जाम्पल मात्र दिएँ कि, बफ खाने कि सुँगुरको मासु खाने कि होइन, कुखुरा अनि अब हुन्छ नि गोरुको होइन, के खाने कि, त्यहाँ चाहिँ आइटम आइटमको छुट्टै छुट्टै पसलहरू भेट्छ होइन। यही सटरमा अर्को सटरमा अर्को सटरमा त्यसरी भेट्थ्यो कि विदेशतिर खानाको लागि चाहिँ। नेपालमा चाहिँ खाना चाहिँ समस्या जस्तो लाग्यो। टोइलेट अनि पार्किङ चाहिँ अब याद गरिनँ किनकि आफ्नो गाडी थिएन विदेशमा हुँदा होइन, पार्किङ पनि थियो होला सायद है। ल साथीहरू अब कहाँ जाने जाने हेर्नु न, खाना खाना 8 बज्यो, बल्खुतिर सम्झिएँ, कालीमाटीतिर सम्झेछु। अब हुन त यो हाम्रो अहिले डल्लुतिर हो, कमाइ चाहिँ राम्रै भयो है साथीहरू, किनकि पानी परेर होला सायद। पानी ल यहाँ त बाटो छैन जस्तो, त्यो गाडी फर्कायो भने चाहिँ बाटो पक्कै पनि छैन यहाँ है। यस्तै छ यो असार साउनमा चाहिँ जहाँ गए पनि यस्तै हो है साथीहरू, छैन र ल हुन्छ। असार साउनमा चाहिँ अलिकति याद गर्नु है। यहाँ मुलाहरूलाई पनि फेरि कहाँ जान हतार हुन्छ है, यो लोकल गाडीलाई चाहिँ फेरि अचम्म लाग्छ है मलाई चाहिँ। हाम्रो 24 घन्टा आएको खोल्ने पेट्रोल पम्प चाहिँ यहाँ बल्खुमा छ है। तेल हालियो होइन, अलिकति बर्बाद भयो, नोजल बिग्राएको रहेछ, अलिकति पोखे आफैले हाल्दाखेरि ठिकै छ। अब के गर्ने त, अब यस्तै हो कहिलेकाहीँ है। 1000को खायो भनौँ न, 1000 खायो भनेपछि भाइलाई 500 माग्नु पऱ्यो, अनि मेरो 500 हिसाब गर्नु पऱ्यो, 600 मेरो चाहिँ 1100 भनेपछि उहाँको 500 हिसाब गर्नु पऱ्यो। मलाई यो एपहरूको चाहिँ एकदम चित्त बुझेन है। यो राति हेर्नु न 9-10 बजे पनि एउटै रेट, बेलुका पनि एउटै रेट, कहाँ हुन्छ त्यसरी होइन। राति हिँड्ने मान्छेलाई त गाह्रो हुन्छ नि त, डेढी हान्नु पऱ्यो नि होइन, डेढी भन्ने सिस्टम छ नि त, खै त यो त रहि नै छ त, ठ्याट खत्तम लाग्यो। राति पनि त्यही रेट, अनि बिहान पनि त्यही रेट, दिउँसो पनि त्यही रेट भयो भने कसरी जाने ल भन्नु त, समस्या छैन। ठ्याट बुझ्नुपर्छ नि यार एपहरूले पनि, गाह्रो रहेछ है बिचरा राति चलाउनुलाई पनि। र रातिको 10:30 40 भयो भनौँ न, 10 बजे 40 मिनट गयो है। कस्तो यो 10 बजेतिर 11 बजेतिर सुत्ने बानीले होला आँखा झुम्म भए जस्तो चाहिँ भयो है, निन्द्रा लागे जस्तो। अब आज फर्स्ट दिन भयो नि त होइन। अनि अर्को रमाइलो कुरा आज चाहिँ अब फर्स्ट दिनमा चाहिँ राम्रो कमाइ भयो, किन भन्दाखेरि सुरुमा 1000को टिप हान्यो है, अहिले पनि 1000को टिप हान्यो क्या है। यहाँ 1000को टिप चाहिँ खतरै आउँदो रहेछ हौ, कहाँ हो यो? ए नाला साला रहेछ, अलि नपुग्ने रहेछ है, होस् नजाउँ नपुग्ने रहेछ होइन त, नत्र 1000 रुपियाँ त दिन्थ्यो होला, दिने त अलिक पुग्दैन रहेछ है। दामी भइरहेछ अहिलेसम्म। अब 3000 अलिक पुगेको छैन, 1000 दिनुभयो, 950 उठाएको थियो, 1000 दिनुभयो भनेपछि 2029 सय कमाएछ लगभग लगभग। भाइले 1500को दुध शुद्ध गऱ्यो भने त 4500 भनौँ न है। 6 घन्टा पनि भएको छैन, कति भयो? 6 बजे 7 8 9 10 11, 5 घन्टा भएछ। अब 1 घन्टा काम गर्छु है। त्यही हो, अब आजलाई चाहिँ फर्स्ट डे भएर होला राम्रो भयो, अब पछि चाहिँ के हुन्छ हेरौँ न है साथीहरू। यहाँ अहिले चाहिँ डर चाहिँ लाग्छ है, यस्तो सुनसान हुन्छ होइन, पुरै डरलाग्दो हुन्छ क्या। हेर्नु न कस्तो भुतै आउला जस्तो छ त होइन। तपाईँहरूलाई चाहिँ डर लाग्छ लाग्दैन है यसो नाइट काम गर्दा? यसो कमेन्ट गर्नु ल। मलाई चाहिँ लाग्छ अलिअलि, मलाई त्यस्तो डरै नलाग्ने चाहिँ होइन, तर मलाई चाहिँ विश्वास चाहिँ लाग्दैन, सबै कुराहरू अन्धविश्वासै हो होइन, संसारमा केही पनि हुँदैन जस्तो लाग्छ। तर अब के गर्नु है, अब बानी नै भयो नि त हाम्रो। यो गइदिउँ त, 600को टिप हानिदिउँ नि त, आउँछ कि खै हेरौँ न, यहाँ नजिक नजिकै रहेछ है, हेरौँ है त, खुल्छ कि खुल्दैन, आउँछ कि आउँदैन। कोटेश्वर पो रहेछ त, म त बानेश्वर भने त। आइया ढाड चाहिँ दुख्यो है साथीहरू, एकदम ढाड दुख्यो। ओहो, बिहानदेखि उ गरेको भएर होला, बिहान 8 बजीदेखि उठेर टिकटक लाइभ सिकटक लाइभमा बसियो, त्यही भएर पनि होला कि यस्तो चलाएको चलाइ चलाएको चलाइ चलाएको चलाइ मोबाइल है, अनि त्यही भएर दुख्या जस्तो छ है। हेर्नु त कति डरलाग्दो ठाउँ छ है। यो चाहिँ यहाँको सुकुम्बासीहरू हो कि पहिलाको, अहिले चाहिँ छैन मान्छेहरू, नत्र पहिला त यहाँ घर हुन्थ्यो, मान्छे मान्छे हुन्थ्यो है।
त्यस्तो खासै डर हुँदैन थियो, अहिले चाहिँ सुनसान छ क्या। त्यो पनि ठिकै छ, अब के गर्नु, डराएर भएन, काम त गर्नै पऱ्यो। अब भूतसँग भन्दा पनि मान्छेसँग डर लाग्छ है फेरि, किन भन्दाखेरि जडियाहरू हुन्छ, जाँडा खाएर अब सबै नराम्रो पनि हुँदैन फेरि। अघि दाइहरू त धेरै राम्रो हुनुहुन्थ्यो। पानी चाहिँ लिएर हिँड्नुपर्ने रहेछ, पानी प्यास लाग्यो भने पानी नै छैन भने कस्तो फर्स्ट दिनमै पानी खान नपाएर बर्बाद भयो। ठिकै छ, अब 1 घन्टा गर्छु अनि जान्छु म त, जतिसुकै कमाओस्, 6 घन्टाभन्दा काम नगर्ने, किनकि भाइले 1500 ल्याएर दिइहाल्यो। अनि त्यसपछि 3000लाई 100 कम भनेपछि 4500 नै हिसाब गरौँ न, 4500 ठिकै हो नि होइन। अब यहाँतिर आयो भने जाउँ, हेर्नु न राति पनि यस्तो नपुग्ने पैसा आउँछ नि ल। 495 छ 11 किलोमिटरको ठुक्क जिन्दगी, 700 रुपियाँ जति उठ्ने ठाउँमा है झ्याउै लाग्दो। राति त लास्टै कम आउँदो रहेछ यार साथीहरू, दिउँसोभन्दा नि कम देखेँ मैले त पैसा, के हो यस्तो आमा। 8 किलोमिटरको जम्मा 332, त्यही 330, के हो यस्तो यार आमामा। यो इनड्राइभमा चाहिँ हेर्नु त, थेत त्यसो नि कमै रहेछ यार, सबैमा कम छ, चित्तै नबुझ्ने। ल साथीहरू लास्टै गाह्रो भयो मलाई चाहिँ, किन भन्दा बिहान 8 बजी उठ्यो होइन, बिहान 8 बजी उठ्यो भने त काम त गरियो नि होइन, बसेको थिएन नि त। जस यो टिकटक लाइभमा बस्ने, टिकटक लाइभ बढाउने, भिडियो बनाउने भन्ने पनि कामै हो नि होइन। बिहानदेखि काम गर्दा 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 कस्तो गाह्रो भयो क्या, अहिले त हात खुट्टा केही चल्दैन थियो मेरो त आमामा। अब 12 बज्न आँट्यो होला है साथीहरू, जाँदैछु, ठमेल आइपुग्यो। कति बज्यो? हे म घर गएँ अब। जस 3300 जति कमाइयो होइन, 3300 कमाएर पनि ठिकै भयो नि, 11:30 भएछ है रातको। ठिक छ, अब हामी जाउँ, अब नगर्ने 3300 भने चाहिँ भाइले 1500 दियो भने चाहिँ 4500 हिसाब गरौँ न, 300 त हाम्रो ऊ नै काटिहाल्छ यो के सेवा शुल्क भनौँ न है। ल साथीहरू अब घरतिर गएँ, मेरो चाहिँ 16-17 घन्टै काम भयो आज चाहिँ, एकदम गाह्रो भइसक्यो। ल बाई बाई सबैलाई धन्यवाद, भोलि भेटौँला है। ठमेलको अलिकति चहल पहल यस्तो छ, के गर्नु अब साथीहरू, यहाँ रमाइलो छ भनौँ है, के भन्छ नाइट लाइफ। ल म चाहिँ गएँ है, तपाईँहरू हेर्नु यहाँ कतिको रमाइलो भइरहेछ ठमेलतिर। पानी परेर चाहिँ अलिकति ल यस्तो राति पनि जे होस् मजा आउँछ है यहाँ चाहिँ। ल म चाहिँ गएँ साथीहरू, बेहोसै होला जस्तो भयो म चाहिँ, हात खुट्टा सब दुख्यो है। ल ल बाई बाई, धन्यवाद, बोल्नै नसक्नु भयो।